मान्छेहरूलाई एकै ठाउँमा भेला पार्ने काम गर्नुभएको आजभन्दा करिब 25 वर्ष अगाडि समथिङ मलाई लाग्छ त्यो काम भएको थियो। त्यसै गरी गौशाला या नयाँ वृन्दावन गौशालाका आदरणीय
पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः।
चौथो संस्करणको इस्टर्न ट्राभल मार्ट 2024 का आदरणीय अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, कार्यक्रमका विशिष्ट अतिथि माननीय पर्यटन मन्त्री, राज्य मन्त्रीज्यू आउँदै हुनुहुन्छ दुईजनै। यो कार्यक्रमलाई सुरुदेखि नै जब इटहरीमा गर्ने भनेर हामीले कन्सेप्ट क्रिएट गऱ्यौँ, एकै शब्दमा बोनीमै भन्नुपर्छ, इटहरी उपमहानगरपालिकाले ब्लाइन्डली सपोर्ट गरेको छ, समर्थन गरेको छ, जसको कारणले गर्दाखेरि आज हामीले कार्यक्रम गर्न सफल भएका छौँ। श्रद्धेय मेयर साहब, उपमेयर साहब, इटहरी उपमहानगरपालिकाका सबै 20वटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, यसै गरी निर्वाचित सम्पूर्ण आदरणीय इटहरीका जनप्रतिनिधिज्यूहरू, यहाँहरू सबैलाई यो मार्टको तर्फबाट हामी आभार सहित धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। हामीले निमन्त्रणा गरेर पाल्नुहुने निजी प्राइभेट सेक्टरका विशिष्ट व्यक्तित्व राजेन्द्र राउतज्यू, भीम पौडेलज्यू, दीनबन्धु शास्त्री, धार्मिक एकताका लिडर हुनुहुन्छ हाम्रो छिमेकी पालिकामा उहाँको गौशाला एउटा दर्शनीय क्षेत्र पनि रहेको छ, संरक्षकज्यू, पूर्व पर्यटन मन्त्री लक्ष्मण तिवारीज्यू, पूर्व कार्यकारी निर्देशक एनटिभी सुभाष दाई, यसै गरी वरिष्ठ निर्देशक हिक्मत सिंह ऐर एनटिभी र एनटिभी सम्पूर्ण परिवार, होटल व्यवसायी महासङ्घ नेपालका मेरा श्रद्धेय अध्यक्ष तथा भरतपुर भ्रमण वर्षका सहसंयोजक र उहाँको सम्पूर्ण टिम, होटल व्यवसायी महासङ्घ कोशी रिजनका, कोशी प्रदेशका आदरणीय अध्यक्ष राजन दङ्गाल, उपाध्यक्ष गोविन्द थापा लगायत उहाँको सम्पूर्ण टिम, होटल व्यवसायी महासङ्घका कार्य समितिका आमन्त्रित हाम्रा सदस्य साथीहरू, केन्द्रीय सदस्यज्यूहरू, हेन कोशी च्याप्टरका आदरणीय अध्यक्षज्यू, महासचिवज्यू, होटलका अन्य अर्गनाइजेसन जिल्लाका, हामीले सबै जिल्लाका अध्यक्षज्यूहरू र प्रतिनिधिज्यूहरूलाई पनि इन्भाइट गरेका छौँ। 14वटै जिल्लाका होटल व्यवसायी सङ्घका प्रेसिडेन्टज्यूहरू, उहाँसँग आउने कार्य समितिका सम्पूर्ण टिम र इटहरी स्थित क्रियाशील राष्ट्रिय जागृति क्लब, यहाँका पत्रकार मित्रहरू, पत्रकार महासङ्घ सुनसरी, पत्रकारका अन्य भातृ सङ्गठनहरू, सबै मिडियाकर्मी साथीहरू, होटल व्यवसायी महासङ्घ नेपालका पूर्व उपाध्यक्षज्यू, त्यसै गरी सुरक्षा निकायका आदरणीय अधिकृतज्यूहरू, विशिष्ट पर्यटनकर्मी साथीहरू र इन्डियाबाट आउनुहुने हाम्रा डेलिगेसनका लिडर्सहरू हुनुहुन्छ। छत्तिसगढबाट, दिल्लीबाट, पटनाबाट, झारखण्डबाट, पूर्णियाबाट, दरभङ्गाबाट, किशनगञ्जबाट, आसामबाट र वेस्ट बङ्गालबाट आउनुभएको छ। All delegates from different state of India, heartily welcome to you in our program and heartily welcome to you all. सम्पूर्ण महानुभावहरूलाई कार्यक्रमको तर्फबाट हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यो कार्यक्रमको डिटेल्समा कार्यक्रम के हो, किन हामीले आयोजना गऱ्यौँ भन्ने विषयमा मेरा श्रद्धेय अध्यक्षज्यूले, सभापतिज्यूले यहाँलाई प्रकाश पार्नुहुनेछ। मेरो भागमा यहाँहरूलाई सम्मान गर्ने, यहाँहरूलाई स्वागत गर्ने परेको छ। इटहरीको यहाँहरूको आजको बसाइ, हिजोदेखि बस्नु भएको छ, यो अत्यन्तै सुन्दर होस्, सुरक्षित होस्, आनन्दमय होस्, र भोलि इटहरीमा यो खालको कार्यक्रम, यो खालको हस्पिटालिटी हामीले प्राप्त गर्यौँ भन्ने हिसाबले खुसी साथ इटहरीबाट आफ्नो कार्यक्षेत्रमा यहाँहरू जानुहुनेछ। यही अपेक्षा गर्दै यो सारा कार्यक्रम गर्नको लागि इटहरी उपमहानगरपालिका, पहिला यो तीनटा संस्करण यहाँ हाम्रोमा भएको थिएन, चौथो संस्करण भएको छ र यो कन्टिन्यू अब इटहरीलाई पूर्वको एउटा हब सिटी, इटहरी बस्ने, सुरक्षित तरिकाले हामी रहने र भोलि इटहरीबाट कोशी प्रदेशका जुनसुकै एरियामा पनि हामी इजिली जान सक्ने एउटा सुरक्षित सिटी इटहरीलाई बनाउने हामी निजी क्षेत्रको प्रयासमा इटहरी उपमहानगरपालिकाले जति सपोर्ट हामीलाई गरेको छ, यो स्थानीय सरकारलाई, स्थानीय पालिकालाई निजी क्षेत्रको तर्फबाट हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। निजी क्षेत्रको प्रयास एउटा हब बनाउनको लागि व्यावसायिक क्षेत्रको प्रयास बिना सम्भव हुँदैन, किनभने अब हाम्रो मेट्रोपोलिटनमा जाने बेला भइसक्यो। अब हामी महानगरपालिका हुने अवस्थामा पुगिसक्यौँ भने चाहिँ हामीले व्यावसायिक सिटी बनाउन के के काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो केही वर्षदेखिको अनुभव, हामीले गरिआएको कामहरू र हामीले अब गर्नुपर्ने कामहरूको बिचमा पनि इटहरी उपमहानगरपालिकामा सहकार्य गर्न हामी तयार छौँ र हाम्रो यो प्रयासलाई समर्थन गरिदिनु भएकोमा नगरपालिकाका सम्पूर्ण परिवार प्रतिनिधिज्यूहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई 7 दिनको छोटो समयमा हामीले इन्भाइटेसन गऱ्यौँ, यहाँहरू आइदिनु भयो, हामीलाई सम्झेर कार्यक्रममा हामीले सकेसम्म राम्रो बनाउने प्रयास गरेका छौँ। गर्दा गर्दै केही तलमाथि पऱ्यो भने यसको लागि हामी माफी पनि चाहन्छौँ र अर्को संस्करण यहाँभन्दा अझ राम्रो बनाउने प्रयास स्वरूप तपाईँहरू सबैलाई फेरि स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। जय पर्यटन, ह्याप्पी टुरिज्म। Thank you.
को औपचारिक रूपमा समुद्घाटन गरिदिनु हुन, पानसमा दीप प्रज्वलित गरेर समुद्घाटन गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दै हामीले यो प्रदेशको दुई
यो हामीले थोरै दिनमा, झन्डै झन्डै एक हप्ता पनि हामीले काम गर्न नपाइकन हामीले यो मार्ट आज उद्घाटनको क्रममा गइरहेका छौँ। यो यति सानो समयमा हामी यो कार्यक्रम गर्न सफल हुन्छौँ होला, उद्घाटन गर्दैछौँ। ती हातहरू जो कोशी प्रदेशका पर्यटन व्यवसायी साथीहरू हुनुहुन्छ यहाँ, म ती हातहरू जसले यो यति छिटो यति सफल बनाउन तपाईँहरू लाग्नुभएको छ, म यहाँहरूलाई यो मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गरेँ। मैले तपाईँहरूको नाम लिइराख्दा समय जाने हुँदा मैले मेरा साथीहरू जो तपाईँहरूले सहयोग गर्नुभएको छ, म सबै साथीहरूलाई यो स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। दमक जस्तो ठाउँहरूमा यसरी नै पहिला लाएर जान्थ्यौँ। त्यो सुरुवात गर्नुहुने हाम्रो सुभाष निरौला दाई, नेपाल पर्यटन बोर्डका निमित्त कार्यकारिणी हिक्मत अयरज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष तथा यस होटलका म्यानेजिङ डाइरेक्टरज्यू, पूर्वलाई पर्यटनमा चिनाउनु हुने हाम्रा नेपाल पर्यटन बोर्डका पूर्व अध्यक्ष कृष्ण, पूर्व सदस्य कृष्ण शाहज्यू लगायत यस हलमा उपस्थित हुनुभएका विभिन्न जिल्लाबाट, 14वटै जिल्लाबाट पाल्नुहुने पर्यटन व्यवसायी साथीहरू, सातैवटा प्रदेशबाट पाल्नुहुने पर्यटन व्यवसायी साथीहरू, भारत, मित्र राष्ट्र भारतबाट पाल्नुहुने यहाँ म देखिरहेको छु महाराष्ट्र पुना, उत्तर प्रदेश, छत्तिसगढ, बङ्गाल, बिहार, सिक्किम र भुटानबाट पाल्नुहुने सम्पूर्ण पर्यटन, पत्रकार तथा उद्योगी व्यापारी साथीहरू, यस कार्यक्रमलाई देश विदेशमा चिनाउनको लागि हाम्रो निम्तो स्वीकारेर आउने पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू लगायत उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई म यो आज इस्टर्न ट्राभल मार्टको चौथो संस्करणमा हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा हामी पर्यटन व्यवसायी साथीहरू, 4-5 जना पर्यटन व्यवसायी साथीहरूले विभिन्न ठाउँहरूमा, भारतका विभिन्न सहरहरूमा, विभिन्न तेस्रो मुलुकहरूमा जाँदाखेरि यस्ता खालका मार्टहरू हामीले देख्यौँ केही वर्ष अगाडि र नेपालमा पनि यस्तो खालको मार्टहरू गर्नुपर्ने रहेछ भन्ने सिकेर आएर 2018 सालमा त्यतिखेरको नेपाल सरकारलाई हामीले गएर भन्यौँ कि यस्तो यस्तो तरिकाले चाहिँ मार्ट गर्दाखेरि कमसेकम पनि हाम्रो प्रदेश, हाम्रो देश चिनिँदो रहेछ बाहिर भनेर हामीले त्यो निवेदन नेपाल सरकारलाई हामीले गरिसकेपछि नेपाल सरकारले जो पर्यटनलाई अगाडि बढाउनको लागि नेपाल पर्यटन बोर्ड गठन गरेको छ। नेपाल पर्यटन बोर्डलाई नेपाल सरकारले भनिपछि हामीले 2018 सालमा धरानमा पहिलो इस्ट टुरिज्म मार्ट गर्न सफल भयौँ। यो मार्टको उद्देश्य, हामी अहिले विराटनगर, इटहरी, धरानमा बसिरहेछौँ, तर इलामका पर्यटन व्यवसायी, इलामका होटल या हामी यहाँ बसिरह्यो भने झापाको होटल या यहाँबाट हामीले सोलुखुम्बुको होटल या त गाईघाटको होटल व्यवसायी साथीहरू, पर्यटन व्यवसायी साथीहरू चिनिरहेको अवस्था हुँदैन, छैन। त्यसैले ती साथीहरूलाई कमसेकम एकै ठाउँमा ल्याएर यहाँका पर्यटन व्यवसायी र 14वटा जिल्लाका पर्यटन व्यवसायी साथीहरूलाई एकै थलोमा ल्याएर गफ गर्ने र B2B, एउटा बिजनेस टु बिजनेस, मेरो होटलमा यस्तो छ, मेरो जिल्लामा यो छ, मेरो प्रदेशमा यो छ भन्ने खालको वातावरण बनाउन यस्तो खालको मार्टको आयोजना गर्ने भनेर हामीले सुरुवात गऱ्यौँ। त्यति मात्रै नभएर हाम्रा प्रदेशबाट अरू प्रदेशका साथीहरू, जो अरू 6-9 वटा प्रदेशका साथीहरू, त्यहाँका पर्यटन व्यवसायीका लिडरहरूले हामीले हाम्रो प्रदेशमा बोलाएर अहिले पनि आउनुभएको छ, पोखराबाट आउनुभएको छ, काठमाडौँबाट आउनुभएको छ, भरतपुरले त हाम्रो एउटा स्टलै लगाउनु भएको छ। त्यस कारण ती साथीहरूलाई यहाँ ल्याएर हाम्रो प्रदेशमा यी चिजहरू छन्, डेस्टिनेसनहरू छन्, यस्ता यस्ता होटलहरू हाम्रो खुलिसकेको छ। अब हाम्रो प्रदेशमा 5 स्टार होटलहरू पनि 4-5 वटा आइसकेको छ, राम्रा राम्रा ट्राभल एजेन्सीहरू छ। तपाईँहरूले तपाईँहरूको मान्छे हाम्रो प्रदेशमा पठाउनुहोस्, हामी राम्रो सुविधा दिएर तपाईँहरूको मान्छेलाई हामी नेपाल कोशी प्रदेश चिनाउँछौँ भनेर एकै थलोमा फेरि B2B गर्ने यो एउटा माध्यम हामीले बनायौँ। त्यति मात्रै नभएर हामीले छिमेकी राष्ट्र भारत, भुटान, बङ्गलादेश यो 3वटा ठाउँबाट त्यहाँका पर्यटन व्यवसायी पत्रकार साथीहरूलाई बोलायौँ। यो ताल हाम्रो भुटान बङ्गलादेशका साथीहरू आउनुभएको छैन। त्यहाँ चाहिँ हामीले इन्डियाले, भारतले यो काकरभिट्टा नाकामा इमिग्रेसन उनीहरूलाई चाहिँ भिसा नदिएको हुनाले उहाँहरू आउन सक्नु भएन। काठमाडौँ गएर आउँदाखेरि उहाँहरू धेरै टाइम पनि लाग्ने र ठुलो धनराशि पनि खर्च हुने हुँदा म मुख्यमन्त्री यहीँ हुनुहुन्छ, एउटा निवेदन पनि गरेँ, हामीलाई बङ्गालको पर्यटकहरू आउन एकदमै दुःख भइरहेको छ। हामी अस्ति एउटा फेम टुर, यस्तै फेम टुरमा नेपाल सरकार, नेपाल पर्यटन बोर्डले पूर्वको तर्फबाट मलाई नै पठाउनु भएको थियो र हामीले त्यहाँ बङ्गलादेशमा हामीले मिटिङ गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने तिमीहरूको देश तिमीहरूको प्रदेश आउनको लागि हामीलाई काठमाडौँ पुगेर फेरि हाम्रो प्रदेश, तिमीहरूको प्रदेश आउनुपर्छ। त्यसैले काठमाडौँ पुगिसकेको मान्छे यतापट्टि आउँदैन। त्यही टाइममा हामी गएको एक महिनापछि 600 पर्यटकहरू चाहिँ बङ्गलादेशी पर्यटकहरू आयो भनेर एउटा न्युज पनि आएको थियो। त्यसैले त्यो पर्यटकहरू हाम्रो प्रदेशमा आएन। तर यो बोर्डर हाम्रो खुल्ला भइदिने भने यो बोर्डरबाट तेस्रो मुलुकका पर्यटकहरू छिर्न दिने भए, इन्डियाबाट भारत यो जोगबुनीको बोर्डरबाट छिर्न दिने भए बङ्गलादेशको पर्यटकहरू म्याक्सिमम् चाहिँ हाम्रो प्रदेशमा आउने उहाँहरूले हामीलाई जानकारी दिनुभएको छ। यो चाहिँ मुख्यमन्त्रीज्यू लगायत केन्द्र नेपाल सरकारलाई यो अलिकति निवेदन गर्नुपर्ने एउटा ठाउँ पनि छ। त्यस्तै हामीले यो 3वटा देशका पर्यटक व्यवसायी पत्रकार साथीहरूलाई यहाँ बोलाएर हाम्रो देशमा, हाम्रो प्रदेशमा यो सानो पर्यटकीय डेस्टिनेसनहरू घुम्ने ठाउँहरू छ, हामीसँग यस्तो यस्तो होटलहरू छ, हामीसँग यति, हामी कुनै पनि चिजमा चाहिँ कम छैनौँ, हामीसँग सांस्कृतिक, प्राकृतिक, धार्मिक, शिक्षा, खेलकुद, विभिन्न पर्यटकको आयामहरू जे जे छन् हामीसँग त्यो छ। त्यसकारण तपाईँहरू हाम्रो देशमा पर्यटक पठाइदिनुहोस् भनेर, हाम्रो प्रदेशमा पर्यटक पठाइदिनुहोस् भनेर यस्तो खालको मार्टमा एकै ठाउँ राखेर उहाँहरूसँग अब यो सेसन उद्घाटन सेसन सकेपछि हामी एउटा B2B session गर्छौँ दिनभरि र यसले गर्दाखेरि हामी चौथो संस्करणसम्म आइपुग्दाखेरि पक्कै पनि हामीलाई केही विदेशबाट आउनुभएका विदेशी पाहुनाहरूले, विदेशी पर्यटकहरूले हामीलाई जाँदाखेरि अहिले हामीलाई बोलाउने गर्नुभएको छ। हामीले पनि त्यहाँ गएर यस्तै खालको फोरमहरूमा केही बोल्न पाएका छौँ र हामीले हाम्रो देशको बारेमा, हाम्रो प्रदेशको बारेमा केही राम्रो कुराहरू उहाँ त्यहाँ पोख्न पाएका छौँ। त्यसकारण यो मार्ट, यस्तो खालको मार्ट अहिले हामीले 2018मा सुरु गरेका थियौँ, 19मा सुरु गऱ्यौँ, 2 वर्ष 3 वर्ष हामीलाई कोभिडले काम मार्ट गर्न दिएन र 22मा सुरु गऱ्यौँ, 23मा केही कारणवश हामीले गर्न पाएनौँ र अहिले 24मा हामी गर्दैछौँ। र यस्ता खालका मार्टहरू प्रदेश सरकारले, स्थानीय सरकारले, केन्द्रीय सरकारले यस्ता खालका मार्टहरू आयोजना गरिदिनुहुन्छ भन्ने विश्वास पनि हामीले लिएका छौँ। मैले यहाँ उभिराखेर यो हलमा मभन्दा धेरै चाहिँ पर्यटनका कुराहरू बोलिसक्नुभएका साथीहरू छ। त्यसकारण हाम्रा प्रदेशमा के पर्यटकीय डेस्टिनेसनहरू छ मैले भनिराख्नै पर्दैन। त्यसकारण हाम्रो पर्यटन व्यवसायलाई मात्र हामीले अब कोशी प्रदेशले ब्रान्डिङ गर्नु जरुरी छ। हाम्रा लालीगुराँसको ब्रान्डिङ गर्नु जरुरी छ, हाम्रो चियाको ब्रान्डिङ गर्नु जरुरी छ, हाम्रो रुद्राक्षको ब्रान्डिङ गर्नुपर्नेछ, सन्दकपुरको ब्रान्डिङ गर्नु जरुरी छ, भेरेटार धनकुटाको ब्रान्डिङ गर्नुपर्नेछ, पताले र उदयपुर गाईघाटको ब्रान्डिङ गर्नुपर्नेछ। यी चिजहरूलाई कसरी ब्रान्डिङ गर्ने, चिसो ठाउँ हामीले कति ठाउँ देखाउने भने यी कुराहरूलाई हामीले देखाउन सक्यौँ भने पक्कै पनि हामीले यस्ता खालका मार्टहरू गरेको, सरकारले जुन खर्च गरेको कुराहरू सार्थक भएर जाने विश्वासका साथ यो ठाउँमा हामीले जुन चौथो मार्ट गर्न गइरहेछौँ, यहाँ भारतीय साथीहरू पनि आउनुभएको छ। अहिले पनि भारतबाट आउने गाडीहरू, भारतबाट आउने पर्यटकहरूलाई, भारतबाट आउने आइरहेका पर्यटकहरूलाई हामीले होटलमा राखेर खुवाउने बसाउने त गरिरहेका छौँ, तर पनि हामीले भारतमा जाँदाखेरि, भारतमा चाहिँ हामीले फेमटुरहरूमा जाँदाखेरि नेपालमा हामीलाई त्यति सुरक्षित अझै पनि भइरहेको छैन। विभिन्न कारणले गर्दाखेरि ट्रान्सपोर्टेसनमा हामीलाई चाहिँ अप्ठ्यारो परिरहेको छ। विभिन्न भन्सारहरूमा चाहिँ वान डोर प्रणाली तिमीहरूका छैन। हामीले भन्सार काट्नु पर्यो भने काँकरभिट्टामा भन्सार काट्नुपर्छ अनि इटरी या बिर्तामोडमा आएर चाहिँ हामीले यातायात काट्नुपर्छ। कमसेकम हरेक चिजहरू अस्ति हामीले अर्थ मन्त्रालयको एउटा मिटिङमा हामीले यो कुरा राखेका छौँ। त्यहाँ माननीय मन्त्रीज्यूले यो कुरा हामी वान डोर सिस्टम साउनदेखि गर्छौँ भन्नुभएको छ। यो चिजले गर्दाखेरि अलिकति उनीहरूलाई दुःख कम हुन्थ्यो होला। त्यसकारण यो जति पनि समग्र कुराहरू छन्, पर्यटनका कुराहरू गरिराख्दाखेरि हामी धेरै बेरसम्म गर्न सक्छौँ। तैपनि हामी यस्ता मार्टहरू गर्नको लागि म तिनैवटा सरकारलाई, नेपाल पर्यटन बोर्डलाई यस्तो खालको मार्टले गर्दाखेरि कुनै पनि आफ्नो संस्कृति देखाउनको लागि, आफ्नो संस्कृति जगेर्ना गर्नको लागि कुनै पनि चिज हामी लगानी गर्छौँ भने त्यो लगानी गरेको ठाउँमा पर्यटकहरू आइदिएर धेरै मात्रामा पैसा खर्च गरिदियो भने हामीले यो खर्च गरेको 2-4 लाख 10 लाख रुपियाँ त्यहाँ चाहिँ करोडमा चाहिँ हुन जान्छ। त्यस कारण म निवेदन गर्दै यस्तो खालका मार्टहरूमा बजेट हाल्नको लागि तपाईँहरूले कन्जुसाइ नगरिदिनु हुन् भन्दै म पुनः एकताल मुख्यमन्त्रीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो हाम्रो छोटो समयमा यहाँ उपस्थित भइदिनु भयो, हार्दिक धन्यवाद दिँदै खास गरी भारतबाट आउनुभएका जितना भी मेरा पर्यटन व्यवसायी साथी, पत्रकार साथी, उद्योगी व्यापारी साथी सबको मैं हार्दिक स्वागत करते हुए विदा लेता हूँ। जय पर्यटन।
को स्पीच के लिए मैं यहाँ पर हार्दिक आमंत्रण करता हूँ।
आना शुरुआत जो हमारे यहाँ के श्री भावेश श्रेष्ठ जी हैं, उनसे परिचय और उनके सहयोग से इस पर पर्यटन के क्षेत्र में कदम उठाना। पहले मैं बता दूं कि एक हमारी एक कमेटी है, Indo Nepal Journalist Coordination Committee, जो कुछ सालों से यहाँ काम कर रही है। इनमें भारत के और नेपाल के जो हमारे पत्रकार भाई हैं, मिलके काम करते हैं और उनसे जुड़ते हुए हमारे भारत से श्री पंकज रंजीत जी, जिनके विचार से, सहयोग से जुड़ते हुए नेपाल आना हुआ। श्री भावेश सर से मुलाकात हुई। श्री भावेश जी हमारे एक संगठन में मुख्य अतिथि बनकर दिल्ली भी आए थे, वहाँ मुख्य अतिथि थे। दिल्ली में मानवाधिकार, ह्यूमन राइट्स पे वहाँ से परिचय होते, पर्यटन क्षेत्र की जानकारी लेते हमने एक छोटी सी कंपनी जो Indo Nepal Tourism Welfare Society को हमने गठित की, जिसकी वेबसाइट भी है, जो नेपाल पर्यटन को बढ़ावा देती है। हमने उनमें केवल नेपाल को ही संलग्न किया, बाकी को नहीं। हम भारत से नेपाल लाकर नेपाल के जगह जगह, मेरा ये पांचवा ट्रिप है, मैं पंकज जी के साथ पूरे नेपाल के एक एक जगह जाकर वहाँ जो जो आपके अच्छे प्लेस हैं उनको संलग्न करके उसके पब्लिसिटी कर हम कोशिश कर रहे हैं कि हमारे पर्यटक यहाँ आए। क्योंकि क्या होता है, हमारे भारत में एक चीज है, नेपाल की बात आती है तो सीधी माइंड में आती है पशुपतिनाथ जी और काठमांडू, उसके अलावा कुछ जानकारी नहीं है। यहाँ ऐसे ऐसे प्लेस हैं जिनको देखने के बाद ही समझ आता है कि नेपाल में ऐसे गढ़ हैं। आपके हिले, धरान, आपके कन्यम, बहुत सारी ऐसी जगह हमने देखी जो लोगों को नहीं मालूम है। इस बारे में हमने पब्लिसिटी की और भारत में बहुत लोगों को ये पता है और हम बहुत जल्द भारत से अच्छे मात्रा में अच्छे लोगों को यहाँ लाएंगे। और चूंकि यहाँ मुझे बहुत अच्छा लगता है, जो यहाँ एक मान सम्मान मिलता है और नेचर्स मैंने देखा यहाँ का बहुत, जो मैं रेस्पेक्ट करता हूँ। और आप जो मुझे मौका दिया आज बोलने का, thank you. मेरे साथी लोग भी हैं जो मेरे सीनियर हैं, मैं बोला आपको बोलना चाहिए, लेकिन आपने हमें दिया और बहुत बहुत धन्यवाद। तो मैं फिर से एक बार हमारे जो मुझे परिचय पहले करवाए हमारे श्री भावेश श्रेष्ठ जी, साथ में पंकज रंजीत सर और Indo Nepal Journalist Coordination Committee का धन्यवाद करता हूँ। और मैं उम्मीद करता हूँ कि जो हमने एक छोटी सी सोसाइटी बनाई है, Indo Nepal Tourism Welfare Society, उसमें हमें आप सबका सहयोग मिलेगा। और हम भी उम्मीद दिलाते हैं कि भारत से अच्छे पर्यटक हम आपके नेपाल पे लाएंगे और बेहतर इस वादियों को वो भी जान सकेंगे और बेहतर कार्य होगा। और यह कार्यक्रम देख के बहुत अच्छा लगा और बहुत अच्छी पहल है। और मुझे थोड़ा सा टाइम मिलता तो मैं शतक मार देता, मतलब इतने लोग आते, इतने लोग तैयार थे, बस टाइमिंग और ट्रेन टिकट ना होने के कारण नहीं आ पाए। फिर भी जो मेरे साथ आए हैं मैं उनका धन्यवाद करता हूँ। और फिर से मैं एक बार आप सबका धन्यवाद करता हूँ और कहने के लिए जो समय दिए, बहुत बहुत धन्यवाद। Thank you.
पाल्नुभएका पत्रकार तथा पर्यटन व्यवसायीहरू र सञ्चारकर्मी लगायत उपस्थित सम्पूर्ण पर्यटन व्यवसायीहरूमा मेरो न्यानो अभिवादन। सर्वप्रथम त कोशी प्रदेशको पर्यटकीय गन्तव्यलाई प्रवर्धन गरी पर्यटनलाई आर्थिक क्षेत्रको रूपमा विकास गर्दै पर्याप्त रोजगारी सिर्जनाको साथै विदेशी मुद्रा आर्जन गर्ने गरी राष्ट्रिय आयमा योगदान दिने उद्देश्यले आयोजित इस्टर्न मार्ट 2024 को सफलताको लागि शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम त पर्यटन क्षेत्रको कोशी प्रदेशमा अन्य प्रदेशभन्दा धेरै अब्बल छ। यस प्रदेशमा अग्लोमा सगरमाथा र होचोमा केचनावल छन् भनेदेखि यसै गरी प्रदेशका विभिन्न धार्मिक पर्यटन स्थलदेखि लिएर अन्य स्थलहरू र कन्यामदेखि लिएर इलामको कन्याम, धनकुटाका हिले भेरीटारदेखि धेरै पर्यटन स्थलहरू यहाँ रहेका छन्। भनेदेखि यसका लागि कोशी प्रदेश सरकारले निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। र यसै गरेर अहिले भर्खरै कोशी प्रदेश सरकारले ल्याएको नीति तथा कार्यक्रमले पर्यटन क्षेत्रलाई भएका निम्न बुँदाहरूले बजेट छुट्याएर कार्यक्रमतर्फ जान सके यस प्रदेशको विकास हुनुको साथै पर्यटन लगायत अन्य क्षेत्रको विकासको समेत उल्लेख वृद्धि हुने हामीले अपेक्षा राखेका छौँ। र यो अहिले भर्खरै आएको नीति तथा कार्यक्रममा पर्यटन क्षेत्रलाई मुख्यमन्त्रीज्यूले धेरै राम्रो सम्बोधन गरेको छ र त्यस क्षेत्रमा जस्तै आज चतरा क्षेत्रलाई समेटेर व्यवस्थित कुम्भो क्षेत्रको निर्माण गर्ने भन्ने बजेटमा सम्बोधन गरेको छ। अहिले भर्खरै सम्पन्न भएको कुम्भ मेलामा मात्रै 12 क्षेत्रमा मात्रै करिब करिब 1.5 करोड रुपियाँ त आज भेटीको रूपमा मात्रै आज उठेको छ भनेदेखि यसले एउटा धार्मिक पर्यटन क्षेत्रलाई पनि धेरै ठुलो चाहिँ योगदान पुर्याउँछ र यसलाई अझ अब्बल तरिकाले, व्यवस्थित तरिकाले आगामी सालमा गर्न सकेको खण्डमा अझ राम्रो हुनेछ भन्ने कुरा पनि यहाँ राख्न चाहेँ। र पर्यटन स्थललाई स्थापना गर्ने गरेर तिनजुरे मिल्के क्षेत्रलाई अन्तर्राष्ट्रिय गुराँस महोत्सव गर्ने भन्ने पनि बजेटले सम्बोधन गरेको छ विविध कार्यक्रमले। र यस्तै गरेर सबभन्दा ठुलो कुरा प्रदेश स्तरीय पर्यटन विकास बोर्ड गठन गर्ने, यो कुरा हामीले पहिलेदेखि नै माग गर्दै आइरहेको छ निजी क्षेत्रले कि यो अब केन्द्रमा पर्यटन बोर्ड छ भनेदेखि प्रदेश स्तरीय पर्यटन विकास बोर्ड गठन गर्ने भन्ने कुरालाई पनि यसले सम्बोधन गरेको छ। यसले धेरै ठुलो आगामी दिनको लागि हामीले जुन यो क्षेत्रलाई पर्यटन विकास गर्नको लागि धेरै ठुलो योगदान पुर्याउँछ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र खास गरेर यो क्षेत्रलाई हामीले विचार गर्दाखेरि आज 1.5 दर्जनभन्दा बेसी आज स्टार होटेलहरू यहाँ निर्माण भएर र सञ्चालनमा आइसकेको छन् भनेदेखि आज केन्द्रले गर्नुपर्ने धेरै कुराहरूमा आज मुख्यमन्त्रीज्यूको अहिलेको केही यसमा पहल भइरहेको खण्डमा चाहिँ यो क्षेत्रमा पर्यटनको विकास हुन सक्ने हुनाले गर्दा के बुझाएको कुराहरू म यहाँ राख्न चाहन्छु म। र सरकारले पर्यटन प्रवर्धनको लागि सन् 2023 देखि 2032 सम्म एक पर्यटन दशकको रूपमा मनाइने भनेर चाहिँ यसपालि हामीलाई घोषणा गरेको थियो यो बजेटले। भनेदेखि यो व्रतमा आय कमसेकम $125 ले चाहिँ वृद्धि गर्ने लक्ष्य राखेको छ। भन्दाखेरि यो लक्ष्य $125 खर्च गर्ने जुन लक्ष्य लिएको छ, यो लक्ष्यको लागि हामीले जबसम्म पूर्वाधार बनाउँदैनौँ तबसम्म पर्यटकहरूले खर्च गर्न सक्ने क्षमता छैन। यो एक दशकको हिसाबले जुन आज यो बजेटले सम्बोधन गरेको छ, यसको लागि यस लगानीकर्ताका, निजी क्षेत्रको लगानीकर्ताले प्रोत्साहन दिएको खण्डमा नै यसको प्रतिफलहरू आउँछ भन्ने कुरा पनि यहाँ राख्न चाहेँ मैले। र जस्तै गर्दा यसपालि भर्खरै चालु आर्थिक वर्षमा फागुनसम्ममा पर्यटन क्षेत्रबाट प्राप्ति हुन भ्रमणमा आएका ती सोही अवधिको तुलनामा चाहिँ लास्ट टाइमको भन्दा यो फागुनसम्ममा गर्दाखेरि 42.10% वृद्धि भएको देखिन्छ। लास्ट इयरकोले जुन हिसाबले तुलना गर्दाखेरि यो साल करिब करिब 42.10% चाहिँ वृद्धि भएको देखिन्छ भनेदेखि यसपालि 11 लाख पर्यटकहरू भित्रेको छ। यसको करिब करिब रुपियाँ मात्रै हिसाब गर्दाखेरि 51 अर्ब रुपियाँ, करिब 51 अर्ब 50 करोड रुपियाँको चाहिँ वृद्धि भएको यो यस पर्यटन क्षेत्रबाट देखिन आउँछ। र यसले गरेर 2023 को नेपालको भ्रमणको कुल पर्यटनको मध्येस मात्रै गर्दाखेरि यो क्षेत्रलाई मैले यो कुरा किन राख्न चाहेको भन्दाखेरि चाहिँ आज सबभन्दा अग्लो हिमाल यहीँ छ र साहसीको लागि गर्न सक्ने, पर्वतारोहणको लागि हामीले चाहिँ ट्रेकिङको जान सक्ने क्षेत्र हुनाले गर्दाखेरि कुल पर्यटन मध्येमा रहेको यो 23मा, यो 2023 सम्ममा करिब करिब 62.62% चाहिँ हाम्रो साहसी र ट्रेकिङ र पर्वतारोहणको लागि माउन्टेन एभरेस्ट चढ्नको लागि जाने पर्यटकहरू आउँदो रहेछ 62% भन्दाखेरि यो क्षेत्रमै पर्ने कुराले गर्दाखेरि मैले कुरा राख्न चाहेको कारण त्यही हो। र तीर्थयात्रीहरू करिब करिब 9% रहेछ पर्यटन, धार्मिक पर्यटकको लागि। र अर्को कुरा जुन हिसाबले यो बिदा, सरी, यो मैले गल्ती बोलेको छु, यो पर्वतारोहण गर्ने 29% रहेछ भनेदेखि मनोरञ्जन र बिदाको लागि पनि 62% रहेछ भन्दाखेरि यो क्षेत्रमा नभएर बाँकी काठमाडौँदेखि लिएर पूर्वसम्म पश्चिम मात्रै हुँदाखेरि पनि 62%को योगदान रहेछ। र धार्मिक पर्यटन क्षेत्रमा 9% छ भनेदेखि हामीले यो क्षेत्रमा किन ल्याउन नसक्ने त भन्ने कुरालाई चाहिँ हामीले यसो लक्ष्य लिन जरुरी छ। र अर्को पहिलो लास्ट इयरमा 11 लाखको पर्यटनमा पर्यटकहरू भित्रेको थियो भनेदेखि यो साल बजेटले पनि 16 लाखको लक्ष्य लिएर राखेको छ। भने यो 16 लाखको लक्ष्य पूर्ति गर्नको निमित्त चाहिँ हामीले गर्दै आएका समस्याहरू र लगानीमा भएका समस्याहरूलाई चाहिँ सरकारले कुन हिसाबले सम्बोधन गरेको खण्डमा चाहिँ हामीले अगाडि दिन जान सक्छौँ भन्ने कुराहरू पनि यहाँ राख्न चाहेँ मैले। र सबभन्दा ठुलो कुरा यो व्यापक पर्यटकीय सम्भावना बोकेको छिमेकी देश भारत र चीन हाम्रा यसमा क्रस बोर्डरको पर्यटन विकास गर्न सकेका खण्डमा पनि हामीले धेरै ठुलो यसमा फड्को मार्न सक्ने अवस्था छ। अहिले भर्खरै हामीले गर्न सक्ने भनेको जुन भारतीय पर्यटकलाई अहिले पनि यहाँ कुरा आइसक्यो, स्वागत भाषणमा पनि कुरा आयो र अहिले अध्यक्षले पनि कुरा राख्नुभयो, हाम्रा यो क्षेत्रमा कोशी प्रदेश क्षेत्रमा चाहिँ भारतीय पर्यटकलाई यहाँ भित्राउनको निमित्त हामीले भोग्नु परेका समस्याहरू भनेको भन्सारमा भएका कुराहरू र बङ्गलादेशबाट आउनेको लागि इमिग्रेसनको अफिसको सम्बन्ध समस्याहरूले यो अनबोर्डिङ आज भिसा पनि यहाँ इस्यु गर्न सक्ने अवस्था छ। र यहाँबाट आउँदाखेरि सटैको रुपियाँको भारतीय रुपियाँ ल्याउन नसक्ने अवस्थाले गर्दाखेरि पनि यहाँ भित्राउन सकिएको अवस्था छैन।
र अहिले भर्खरै मात्रै, हाल मात्रै तपाईँको चाहिँ जनकपुरलाई चाहिँ डेस्टिनेसन म्यारेजको एउटा बजेटले सम्बोधन गरेको छ भन्दाखेरि यो कोशी प्रदेशमा भारतबाट डेस्टिनेसन म्यारेजमा आउनुको लागि भन्सारमा हुने समस्यालाई चाहिँ हामी प्रदेश सरकारले चाहिँ यसलाई सम्बोधन गर्दा खण्डमा चाहिँ हाम्रा यो क्षेत्रमा रहेका होटलहरूमा एउटा बिहा गर्न आउँदाखेरि कमसेकम 50 लाखदेखि 60 लाख रुपियाँ आइसीको खर्च गरेर जाने गर्छन्। यस्ता बिहा सालमा एउटा होटलले 7 देखि 10 वटासम्म गर्न सक्ने क्षमता छ भन्दाखेरि यो सुविधा असुविधा हुने कारणले गर्दाखेरि हाम्रो यो भोग्नु परेको समस्या आइरहेको छ। र अर्को कुरा भारतीय पर्यटकलाई पनि यो हाम्रो चाहिँ विराटनगर भन्सार र आज तपाईँको यो मेची भन्सारमा चाहिँ जुन यातायातले भोग्नु परेको समस्या छ, यसलाई कमसेकम एउटा सहज रूपले गरेका खण्डमा यातायातको कुराहरू भारतीय गाडी आउँदाखेरि भन्सारमै हामीले चेक जाँच गरेर ती नै त्यसका पत्र कागजपत्र चेक गरेर कुनै एउटा स्टिकर कुनै एउटा मार्किङ गरेर पठाइदिए खण्डमा बाटोमा उसलाई निरुत्साहित गर्ने किसिमको चाहिँ नभइदिए खण्डमा पनि यी भारतीय पर्यटकहरू यहाँ भित्राउन सक्ने अवस्था आउँछ। हो, त्यसमा चेक जाँच गर्न सक्ने कुराहरू भन्ने कुरा मापसीहरू छ, अन्य कुरा सुरक्षाकर्मीले चेक गर्न सक्नेछ भनेदेखि कागजपत्रको लागि मात्रै पनि यो छुट गर्दा खण्डमा पनि यो क्षेत्रमा धेरै ठुलो कुराहरू यसमा व्यापार बढाउन सक्ने अवस्था पनि देखेको छ यसमा। र अर्को कुरा अहिले भर्खर पनि यहाँ यो हाम्रो उद्घोषकज्यूले धेरैपल्ट भन्नुभयो, हाम्रा होटेल इन्डस्ट्री भन्नुभयो। आज हामीले होटेल इन्डस्ट्रीको लागि भनेर हामी धेरै अगाडिदेखि माग गर्दै आइरहेका छौँ। मुख्यमन्त्रीज्यूलाई एउटा अनुरोध गर्न चाहन्छु, प्रदेशबाट पनि कमसेकम भूमिका खेलेर यसको लागि केन्द्रमा होटेलले पनि इन्डस्ट्री सरह उद्योग सरहको सुविधा पाउनु पर्यो भन्ने चाहिँ मान्यता हामीले माग राख्दै आएको छौँ। यसपालि पनि बजेटमा भनेको थियौँ, यसमा सम्बोधन हुन सकेन भनेदेखि यो क्षेत्रमा इन्डस्ट्रीको उद्योगको सरह चाहिँ मान्यता दिएको खण्डमा चाहिँ हामीले पाउने कुरो सुविधाले गर्दाखेरि पनि लगानीमा खर्च कम हुन जान सक्छ हुनाले पनि यो कुरा राख्न चाहेँ मैले। र हामीले आज ब्रान्डिङ गरेर नयाँ मल्टिनेसनल कम्पनीबाट नयाँ ब्रान्डहरू लिएर आएर आज त सोल्टीको ब्रान्ड लगाएर यो चलिरहेको छ भनेदेखि आज अरू हिल्टनदेखि लिएर अन्य विदेशी ब्रान्डहरू पनि हामीले यहाँ ल्याएर चाहिँ होटल स्थापना गर्न सक्छौँ। यसको म्यानेजमेन्ट, यसको टेक्नोलोजी ट्रान्सफरमा जम्मा नेपाल सरकारले 5% मात्रै विदेशमा दिन पाउने भन्ने नियम राखेको छ। भन्दाखेरि 10%, 5%भन्दा माथि नै खर्च हुने कारणले गर्दाखेरि पनि आज राम्रो ब्रान्डहरू ल्याउन सकिरहेको छैनौँ। नयाँ टेक्नोलोजीहरू ट्रान्सफर गर्दाखेरि पनि अगाडि दिनमा हामी रोजगार भनेको स्वदेशकै मान्छे पाउन सक्ने सम्भावना हुनाले गर्दाखेरि पनि यहाँ यही कार्यक्रममा मार्फत पनि म 5% होइन योभन्दा बेसी बढाएर चाहिँ पाऊँ भन्ने कुरा पनि म राख्न चाहेँ मैले। र आज हामीले चाहिँ श्रीलङ्कामा गयो भनेदेखि आज टी टुरिज्म भन्छौँ। आज हामी कहाँ यति ठुलो प्रदेशमा सबभन्दा ठुलो चियाको एउटा उत्पादन धेरै ठुलो उत्पादन भएको र एउटा चियाको टी गार्डनको धेरै ठुलो सम्भावना देखेको छ। यसलाई चाहिँ टी टुरिज्ममा चाहिँ विकास होस् भन्ने पनि म मुख्यमन्त्रीज्यूमा भन्न चाहन्छु। र यो इस्ट टुरिज्म मार्टको जुन आज चौथो संस्करणको यो 3 दिने कार्यक्रमको राम्रोसँग सफल होस् र भारतबाट छिमेकी राष्ट्रबाट आउनुभएका सम्पूर्ण व्यवसायीहरूको पत्रकार मित्रहरूलाई पनि यहाँको बसाइ सुखद रहोस् भन्ने शुभकामना दिन चाहन्छु। र यो इस्टर्न टुरिज्मको पनि आगामीको दिनमा पनि यस्तै कार्यक्रम होस् भन्ने शुभकामना दिँदै यहाँ बिदा हुन चाहन्छु। धन्यवाद।
मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू, मञ्चमा आसीन कोशी प्रदेशका मान्यज्यूहरू, पूर्व मान्यज्यूहरूलाई पनि मैले यहाँ देखिराखेको छु। पूर्व मान्यज्यूहरू, पर्यटन व्यवसायी सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू, यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी मित्रहरूलाई पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई म हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। अघि नै हाम्रो मेयर साहबले भन्नुभएको छ, भाषण धेरै सुन्दैनन्, अबको जमानामा काम गर्नुपर्छ, भाषण धेरै सुन्दैनन् अघि नै भन्नुभएको छ। त्यसले गर्दाखेरि म लामो भाषण गर्न चाहन्न कि आज यो कार्यक्रमको आयोजना गरेर जुन यहाँ निम्ता गरेर दुई शब्द बोल्ने जो मौका मिलाइदिनु भयो, यतिका थुप्रा चाहिँ साथीभाइहरूसँग भेटघाट गर्ने चाहिँ जो अवसर मिलाइदिनु भयो, म आयोजकप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले वास्तवमा चाहिँ तपाईँको हाम्रो कोशी प्रदेश हरेक कुरामा हामीले हेर्दा धनी देखिराखेका छौँ। हामीले व्यवस्थापन गर्न सक्यौँ र यसलाई एउटा मेलो लगाउन सक्यौँ भनेदेखि हाम्रो सातैवटा प्रदेशमध्ये हाम्रो कोशी प्रदेश चाहिँ नै 1 नम्बरमा आउँछ र छ पनि अहिले। त्यसो हुँदाखेरि अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ कि हाम्रो कोशी प्रदेशभित्र पर्यटनको क्षेत्रमा कुन कुन कुराहरू पर्छन् भन्ने बारेमा चाहिँ अघि नै भनिसक्नु भएको छ कि थुप्रै त्यस्तो चाहिँ हामीसँग हिमाल त कुरै छोडिदिउँ, हिमालहरूको कुरै छोडौँ, पाथिभरा जस्तो चाहिँ मन्दिरहरूको कुरै छोडौँ, हाम्रो चाहिँ तपाईँको खोटाङको हलेसी जस्तो चाहिँ पर्यटनको क्षेत्रहरू, धार्मिक स्थलहरूको कुरै छोडौँ, तर हाम्रो यो समथर भूभागदेखि माथिल्लो भूभागमा हामी उकालो लागेपछि रमणीय स्थलहरू यति राम्रा चाहिँ तपाईँको डाँडाकाँडाहरू, पाखा पखेराहरू त्यहीँ बसौँ बसौँ जस्तो चाहिँ छ कि वास्तवमा चाहिँ हामीले यसलाई प्रचार गरेर थुप्रै पर्यटकहरूलाई भित्र्याउन हामीले अझै सकिराखेका छैनौँ। कि यसमा जो कोसिस गरिरहनु भएको छ यहाँहरूले, पर्यटन व्यवसायीहरूले, जो होटल व्यवसायी साथीहरूले जो कोसिस गरिरहनु भएको छ, यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु कि हामीले अहिले हाम्रो प्रदेश सरकारको तर्फबाट पनि केही छलफलहरू गरिराखेका छौँ। अहिले मुख्यमन्त्रीज्यूले डिटेलमा अझै कुरा राख्नुहुनेछ कि हामीले पर्यटन वर्ष 2082लाई पर्यटन वर्ष मनाउने भन्ने कुराको हामीले अहिले छलफल गरिराखेका छौँ। कि त्यसै गरी अस्ति हामीले सगरमाथा, विश्व सगरमाथा दिवस हामीले काठमाडौँमा मनायौँ कि त्यो अब विश्व सगरमाथा दिवस चाहिँ अब कोशी प्रदेशमै मनाउनुपर्छ भन्ने हाम्रो छलफल पनि चलिरहेको छ। त्यसो हुँदाखेरि चाहिँ तपाईँको यो पर्यटन वर्ष भव्य रूपमा चाहिँ यहाँ मनाउने र छिमेकी मुलुक भारतका चाहिँ थुप्रै पर्यटकहरूलाई यहाँ भित्र्याउने, हामीले 20-40 करोड खर्च गरेर के फरक पर्छ, अरबौँ चाहिँ पैसा हामी भित्र्याउन सक्छौँ भन्ने कुरा कोणबाट पनि हाम्रो छलफल चलिरहेको छ र मुख्यमन्त्रीज्यूले अहिले विस्तृत रूपमा यहाँहरू समक्ष राख्नु नै हुनेछ भन्ने मैले बुझेको छु। र त्यसो हुँदाखेरि अहिले भर्खरै मेयर साहबले भन्नुभएको थियो, शवदाहनको चाहिँ कुरा उठाउनु भएको थियो, त्यो बारेमा हाम्रो पनि आज बिहान मात्रै मुख्यमन्त्रीज्यू र मेरो बिचमा चाहिँ केही छलफलहरू चल्यो। एउटा स्वच्छ वातावरणीय हिसाबले पनि यसको आवश्यकता छ। केही सहरी ठाउँहरूमा यो व्यवस्था चाहिँ हामीले गर्नुपर्छ। स्थानीय तहसँग साझेदारीको हिसाबमा चाहिँ यो शवदान हामीले चाहिँ बनाउन सक्यौँ भनेदेखि यसले राम्रै गर्छ, वातावरण मैत्री चाहिँ हुन्छ भनेर हाम्रो छलफल पनि चलिरहेको छ। र त्यसो हुँदाखेरि चाहिँ अझै ठोस रूपमा हामीले छलफल गरेर त्यसको बारेमा केही स्थानीय तहका प्रमुखहरूसँग बसेर हामी छलफल गर्छौँ र हामी टुङ्गामा पुग्ने कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मैले धेरै बोल्दिनँ र अन्तिममा म मेरो आफ्नो बाँकी समय मुख्यमन्त्रीज्यूलाई, आजको प्रमुख अतिथिज्यूलाई म दिँदै म सम्पूर्ण पर्यटन व्यवसायी साथीहरूलाई, होटल व्यवसायी साथीहरूलाई यो पर्यटनलाई धेरैभन्दा धेरै पर्यटकहरू भित्राउनको लागि कसरी सकिन्छ भनेर म चिन्ता बोकेर हिँड्नुहुने सम्पूर्णलाई म यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।